सो विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको समराई भिडियो लिएर आएको छु। युनिट 7 मा रहेको एकाइ 7 सामाजिक पहिचान र विविधताभित्र पढ्ने पाठ 1 मा हामीले पढ्नुपर्ने मुख्य समराई भिडियो भन्दा पनि हुन्छ, नोट भन्दा पनि हुन्छ, important question for board exam, second terminal pre board exam भन्दा पनि हुन्छ, अथवा तपाईहरुको लागि समराई भिडियोको उत्तरसहित भनेर भन्दा बुझ्दा पनि हुन्छ है त। सो अब हामी भिडियो ढिलो नगरी भिडियोतर्फ लागौँ। एकाइ 7 सामाजिक पहिचान र विविधता। सो पाठ 1 नेपालमा जातप्रथा। सो हामीले यस पाठबाट पढ्नुपर्ने मुख्य कुरा नै नेपालमा जातप्रथा भनेको के हो त्यो हो है त। सो हेरौँ जात भनेको के हो छ सुरुमा। उत्तर, वंश परम्परा, धर्म, गुण, आकृति, वासस्थान आदिका आधारमा विभाजित मनुष्यको वर्गलाई के भन्छ त? जात भनिन्छ भनेर हामी बुझ्न सक्छौँ। अर्थात् जात भनेको के रहेछ? वंशका आधारमा, धर्मका आधारमा, गुणका आधारमा, आकृतिका आधारमा, वासस्थानका आधारमा के त विभाजित मनुष्यको वर्गलाई जात भनिने रहेछ भनेर हामीले बुझ्नु पर्यो। जात सम्बद्ध जात प्रथा हो। अब जात सम्बन्धलाई के भन्ने रहेछ त? जात प्रथा हो भनेर भनेको छ। सो विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र प्राप्त भएदेखि जात प्रथा र छुवाछुतको अन्त्यका लागि विभिन्न प्रयासहरू भएका छन्। जस्तै के के भएका छन् हेरौँ है त। यहाँ हेरौँ, जस्तै भनेर हामीले चाहिँ लेखेका छैन है त, यो सायद मिस्टेक भइहालेछ। सो अब जात जातिहरू के के हुने हेरौँ है त। जात जातिहरू क्षेत्रीय, ब्राह्मण, मगर, थारू, तामाङ, विश्वकर्मा, मुसलमान, नेवार आदिलाई चाहिँ जात जाति भनेर बुझ्छौँ। त्यसपछि दोस्रो प्रश्न छ हाम्रो, जात प्रथा भनेको के हो भनेर सोध्न सक्छ। अब जात प्रथा भनेको के हो त? जात प्रथा बन्द सामाजिक स्तरीकरणको प्रक्रिया, आफ्नो सन्ततिलाई प्रसारण गर्ने परम्पराद्वारा निर्देशित पेसा अगाल्नुपर्ने, स्वजातीय सम्बन्धमा समिति हुनुपर्ने र मानिसहरूबीचको अन्तर्क्रिया र व्यवहार जातीय प्रतिष्ठाले निर्धारण हुने हुन्छ भनेर भनेको छ। अर्थात् जात प्रथा भनेको के हो भन्ने बुझ्न सक्छौँ भन्दाखेरि हामीले अघि पनि माथि भन्यौँ, जात प्रथा भनेको के अरे जात सम्बन्धलाई जात प्रथा भनेर बुझ्छौँ भनेर भन्यो, जात सम्बन्धलाई है त। सो जात प्रथाको आन्सर पनि यही हो। जात प्रथा भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ एउटा जात जातिलाई विभेद गरिन्छ नि, जुन हो परम्परागतदेखि चलिआएको जुन एउटा नियम छ त्यसलाई नै जात प्रथा भनेर भन्छौँ भनेर सजिलो भाषामा बुझ्ने है त। यहाँनिर राम्रोसँग लेखिएको छैन। सो तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो भाषामा बुझ्नुपर्दा जाति भनेको वंश, परम्परा, धर्म, गुण आदिका आधारमा विभाजित मनुष्यको वर्ग जात हो भने ती कुराहरूलाई चाहिँ पुरापूर्वकालदेखि अथवा परम्परागत रूपमा मान्दै आएको प्रथालाई चाहिँ जात प्रथा भनिन्छ, अथवा जातका आधारमा गरिने विभेदलाई जात प्रथा भनिन्छ भनेर पनि बुझ्न सक्नुहुन्छ है त। जातका आधारमा गरिने विभेदलाई जातीय प्रथा भनेर बुझ्न सक्नुहुन्छ है त, मैले भनिदिएँ। त्यसपछि चाहिँ नेपालमा वर्गलाई कति भागमा विभाजन गरेको छ? नेपालमा वर्णलाई कति भागमा विभाजन गरेको छ भन्न सक्छ? चार भागमा छ है त। नेपालमा चार भागमा विभाजन गरेको छ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। यहाँ तल छ है त। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार भागमा विभाजन गरेको छ। त्यसपछि अर्को प्रश्न हेरौँ, नेपालमा छुवाछुत प्रथाको अन्त्य कहिले भयो र कसले गर्यो भनेर सोध्न सक्छ। नेपाली समाजमा प्रचलित छुवाछुत प्रथालाई जङ्गबहादुर व्यक्तिले 1910 को मुलुकी ऐन जारी गरी कानुन मान्यता दिएपछि अझ झन कडा हुन पुग्यो भनेर भन्न सक्नुहुन्छ है त। यो चाहिँ मिस्टेकै भइहालेछ, केही केही भागहरू छुटेका छन् है त यो टाइपिङ गर्ने बेला। सो नेपालमा जातीय प्रथाको ऐतिहासिक पृष्ठभूमि, historical background of caste system in Nepal भनेको छ। सो मध्यकालीन नेपालका राजा जयस्थिति मल्लले समाजलाई व्यवस्थित गर्ने उद्देश्य श्रम विभाजनको महत्त्व महसुस यसका लागि उनीहरूले हरेक जातिलाई कामको जिम्मा लगाइदिए, व्यवस्थित अनुसार बनाए भनेर भनेको छ। व्यवस्था अनुसार बनाए। ब्राह्मणले पूजापाठ गर्ने, पढाउने, पढ्ने कामको जिम्मा पाए। क्षेत्रीयहरूले शासन गर्ने, राष्ट्रको रक्षा गर्ने, वैश्यहरूले कृषि तथा व्यापार गर्ने र शूद्रहरूले सरसफाइ गर्ने कामको जिम्मा पाए भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। नेपालमा जङ्गबहादुर राणाको समयमा बनेको मुलुकी ऐन विक्रम सम्वत 1910 ले निम्न प्रकारका उल्लेख गरेको छ भन्न सक्नुहुन्छ। कमा छ तागाधारी जैन लगाउने ठुला जाति ब्राह्मण, क्षेत्रीय र ठकुरी, मतवाली, धार्मिक पर्वहरूमा जाँड रक्सी पिउने गुरुङ, राई, लिम्बू, नेवार आदि। त्यसपछि छ पानी नचल्ने छोइछिटो हान्नुपर्ने थारू, पानी नचल्ने छोइछिटो हान्नुपर्ने दलित र आदि। त्यसपछि छ प्रारम्भिक अवस्थामा कामका आधारमा सामाजिक समूहमा छुट्याउने व्यवस्थालाई जातप्रथा भनिएको हो। के त? प्रारम्भिक अवस्थामा कामको आधारमा सामाजिक समूहमा छुट्याउने व्यवस्थालाई जातप्रथा भनिएको हो।
तर समयसी यसको परिभाषा परिवर्तन भयो। जातका आधारमा जात जातिबीच भेदभाव सुरु भयो। मानसिक परिश्रम गर्नेहरूले आफू ठुला जाति भनाउन थाले र शारीरिक परिश्रम गर्नेहरू साना भनिन थाले। कालान्तरमा जात प्रथा संस्थागत हुँदा जातीय आधारमा ठुलो र सानो जात जातीय विभेदसम्मको अवस्था आइपुग्यो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अन्तिम प्रश्न छ, जात प्रथाले सिर्जित गरेको समस्या र यसका उपाय भनेको छ। जात प्रथाले गलत व्याख्या र बुझाइ गर्दा समाजमा सिर्जित प्रमुख समस्याहरू र समाधानका उपायहरू निम्न छन् भनेर भन्न सक्नुहुन्छ तपाईँहरू। के के छन् त समस्याहरू? जात प्रथाले जात जातिहरू बीचको भेदभावपूर्ण व्यवहार सिर्जना गरेको छ। सामाजिक एकता र समाजको हित हुने कार्यमा सहभागिता हुन सकिरहेको छैन। तल्लो जात भनेर चिनिने समुदायमाथि बेला बेलामा अमानवीय र अनैतिक व्यवहार भएको पाइन्छ। दलितहरूलाई रोजगार हुन सहज वातावरण अझै छैन। त्यसको उनीहरूको आर्थिक हैसियत अत्यन्तै कमजोर छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो पाँचमा छ जात प्रथाले जरो गाडेको नेपाली समाजमा अझै पनि दलितहरू उनीहरूमाथि हिंसा सहेर बस्नु परेको छ भनेर लेख्न सक्नुहुन्छ। दलित भएकै कारणले उनीहरूले वर्षौँदेखि राज्यबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित भएका छन् भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ समाधानको उपाय, अब यसलाई कसरी समाधान गर्ने? दलितको हक अन्तर्गत कानुनी व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने, शिक्षा तथा जनचेतना कार्यक्रम गाउँ गाउँमा पुर्याउनु पर्दछ। जात प्रथाको व्याख्या र बुझाइलाई विद्यालय स्तरको शिक्षादेखि नै जोड दिनुपर्छ। समानुपातिक र समावेशिताको नीतिलाई लागू गर्न प्रतिबद्ध हुनुपर्छ। दलित पिडिएका, पिछडिएका र गरिब समुदायलाई रोजगारीको व्यवस्था गर्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि अब कति प्रश्न हाम्रो अब अन्तिम प्रश्न है त, त्यो सेकेन्ड लास्ट प्रश्न रहेछ। अन्तिम प्रश्न, नेपालमा लैङ्गिक समावेशीकरणका लागि भएका प्रयासहरू। सो यो चाहिँ अर्कै उसको आएछ। ए ल ठिक छ। शिक्षा र चेतनाको प्रभावले नयाँ पुस्ताले सोचमा परिवर्तन ल्याउने, नेपाली समाजमा अन्तर्जातीय विवाह नहुनु, ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रको बसाइसराई तीव्र हुनु र व्यवस्थित जीवनशैली भएकोले नयाँ परिवेशमा परम्परागत मान्यतालाई समय दिन नसक्नु, नेपालमा सरकारले लागू गरेको समानुपातिक र समावेशी नीतिको कार्यान्वयन नहुनु, जातीय आधारमा हुने विभेदलाई कानुनले दण्डनीय गर्नु, जनजाति र दलित आन्दोलन मूर्त रूप लिनु भनेर तपाईँहरूले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ है त। आज चाहिँ 2081 8 महिना 2 गते। सो आज चाहिँ 3 गते बनाइरहेको छु है त, हिजो बनाएको हो यो चाहिँ। सो आज भिडियो चाहिँ मैले 3 गते बनाएर है त। यति भन्दै मैले चाहिँ भिडियोलाई अन्त्य गरेँ।